ल गाइस, हाम्रो बिहान सुरुवात भइसक्यो। अब हामी मकै छर्न जाने। ल अब यो खाएर हामी मकै छर्न जाने, ठुलो भएन। यो खाएपछि मकै छर्न जाने अब। ल गोरु र ट्र्याक्टर लिएर जानु सँगै। अब हाम्रो यहाँ के पाक्दैछ दुध।
पाकी मलाई घाम दिउँसो घाम
मकै छर्न जाने,
हामी कहाँ जाने अरे अब?
मकै छर्न जाने अब। ए
ल यो उचाल्दै जाने हो।
पचाप पचाप। म चाहिँ लागिसकेँ ल खेततिर। बाङ्गुर खेत जानलाई म दिघीको धार बारी बारी खेत खेत हिँड्दैछु। केटाहरू पिसान र ठुलो गोरु लिएर हिँडिसक्यो। सन्तोष उत्सव ट्र्याक्टर लिएर आउँदैछ। म चाहिँ कोदाली र देख्न सक्नुहुन्छ। फाली बोकेर हिँड्नु पऱ्यो। हाम्रो खोलाको सान देखेको। क्लिङ क्लिङ क्लिङ। जमानाको पुल यस्तो भयो। उइ फुइ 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 फुइ। गाह्रो गाह्रो। नेपाली है। गोरु धेरै भएको थियो, नछोडेको बदुवा थियो। त्यो बदुवा भएको भएर आम्मामा डेन्जर उफ्रेछ बदुवा भएको भएर। अरे उफ्रिँदैछ। रमाइलो छ नि केटा।
यो दुईटाले पुलसम्म त कटाउँछ, त्यहाँबाट माथितिर त्यो हेऱ्यो कस्तो थाक्यो भन्दै आउँछ। सन्तोष टायर हो टायर हुन्छ।
बिचिन्दै उ त्यो मेलो गरेर भनेको क्या पहिला।
छौ
होइ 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 केटाहरूले गर्छ क्या। अलि छेउ हाल सकेन यसले।
लात खाली फर्का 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 न फर्का।
हाय हाय हाय। माटो त सहिलो रहेछ फुलफुल। रोक त रोक त है रोक त।
म त यो त दुईचोटि जोतेर नि भ्याइन्छ 10 बजीसम्म।
तारको यो यसो अलिकति त्यहाँ
घिनको झन् थाक्छ गरी यो उकालो चढाउँदा थाक्ने भएको यो दुइटा उकालो चढाउँदाखेरि
भयो।
चल
यो थाके, यो थाके,
कहाँ थाक्ने हामी यहाँ छेउ खनिन्छ नि अब।
थाके थाके। कुनै बेला यति जोस हुन्थ्यो अरे, यो यति छेउ त एक त्यो ठाडो नबिकन क्या, यहाँबाट यहाँसम्म त एक ठाडो नबिकन सुई सुई हान्ने जोस हुन्थ्यो। अहिले सक्दैन यहाँ। हाम्रो एक केटाहरू कतिखेर आउने है? आयो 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 आयो, दुईवटा गोरु आयो रेस्ट गरेर।
रेस्ट गर्ने। आयो आयो केटा, रेस्ट गर्ने भन्दै आयो। बिसक पानी ल्याएको त्यहाँ बोटो झोलामा। म त्यहाँ देखेन त पानी, त्यहाँ नदेखेर ढोका दोकान हालिकन आएको। चढ्दैछ गोरु बिचरा। उही कति राम्रो देखिएछ। ल्यायो भाइले।
हालत खराब।
पानी त ल्याएको थिएँ कि त।
त्यो झोला किन ल्याएको र?
यहाँ त यसो सामान हो कि। ल गाइज, म खेतमा आइसकेँ, यसको भिडियो बनाउन लागेको म खास। ओइ
मैले त खतरा हो नि।
ल, यता अर्को साईको माटोले माटो गरिदेखाएको छु काम।
श्रम गरेको भने श्रम, यो चाहिँ खानाको लागि श्रम भन्छ यो चाहिँ।
ल हामी बिहान कति बजे, अहिले हामी तकरिबन 6:45 बजेको उसमा खेतमा आइसकेको छौँ।
आज यसले लगभग 8 वर्षपछि जोत्यो होला यार, खोप हाल्यो यसले। हुन्छ नि, लगभग 8 वर्ष होइन त। तिनवटा गोरु मिलेर खुब हिँडेर रमाइलो गर्दै केटाहरूले। यहाँ हाम्रो सन्तोषले खनिरहेछ है आज, के भइरहेछ यसलाई, खुब जाँगर चल्यो कि हो। ओए सन्तोष, के हो यार, मेरो उत्सव भइसक्यो त। भोलि फेरि होरी त्यहाँ पारी छर्ने है हाम्रो मकै, त्यहाँ पारी दिई खेतमा, त्यहाँ टिनलको मेलो छ, त्यहाँ छर्ने हो भोलि आलुबारीमा। सेन भाइले जोतिरहेछ, बाले झारु फालिरहेछ। ए मेलोमा हिँडाल है मेलोमा।
के
अगाडि अगाडि खिच्दै, अगाडि अगाडि।
दामा
यो घोसो रहेछ क्या यार, कोदालो।
अर्को थियो के?
ओए धनियाँ रहेछ नि, धनियाँ लानुपर्छ भरे मासु खानलाई।
मासु पनि छैन के मासु हान्यो?
कुखुरा काट्ने हो भरे।
यो खतरा हो कि स्टाइल है, डल्ला पर्ने होइन, कडा हो क्या। यहाँ मकै छर्न सुरु भइसक्यो केटाहरूको, यी दुईजना। म भए भए यतिखेर आधा भ्याइदिइहाल्थेँ, यो दुईटाले अलिकति पनि भ्याएन, आधाको आधा पनि भ्याएन। यी गोरु नै यति ढिलो हिँडाले।
गाइस
कति वर्षपछि मकै छरिस् तैँले?
म लगभग 8-9 वर्षपछि छरेँ,
मकै छर्यो, मकै त मैले छरेको छु।
8-9 वर्षपछि छर्नु गाइस। त्यही पनि अहिले यो चुनावको माहौल भएर छर्न पाएको छु साथी हो, नत्र त्यसो पाएको थिएन। धान काट्न चाहिँ बोक्न चाहिँ आइन्थ्यो।
डल्ला चाहिँ यसले खतरा मजाले फोरे होइन, मसिनो पारेर यस्तो।
म त खत्रै हो नि, पहिलाको पोरो हो कि म, अहिले चाहिँ बिगिनर भइरहेको छु।
यो यता फेरि मैले यो आली सब मैले खनेको के, यस्तो राम्रो खनिदिन्छु कि।
हजुर घाँस कुर्सीमा झार्नु
ल ल केटाहरू दुईजना यता फेरि।
के हो गदाहरू?
ओ बाबा, नाम्लो लिएर आ, घाँस काटेर लिएर जानु, केटाहरू जानु दुईजना भएर
ओके दुईजना घर जानु।
घाँस काट्नु पुर्याउनु।
ल हो तारे कहाँ हो?
पनि खिच्न
ल है त हामीले मकै छरेर सकियो है त। अब मैले छर्दैछु, उत्सव घाँस काट्न गयो, साइला उता टारी खेततिर गयो। ए म यता मकै हालिरहेको छु है, यो लास्ट हो अब।
लास्ट हो यो। उता उता गएर
ल उता दुईजना डल्ला फोर्दै हो। अझ आमाहरूलाई घर राखिदिएको कि खाना पकाउन। हामी मकै छर्न आएको दाजुभाइ र दुईजना बाउ। फुकाउँछस्? डराउँछ यो। ल म फुकाउँछु।
गोरु कस्तो कस्तो गोरु, कस्तो कस्तो गोरुसँग काम गरेको मान्छेलाई अब यो चाहिँ अब गोरुसँग
अहिले यस्तो घाम लाग्यो अहिलेसम्म त कस्तो थियो है तेरो पेटारी बाख्रासँग है। पेटारी ला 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 होइन सन्तोष सिखारी ला ला ला।
हुन्छ। अब
म लान्छु गोरु।
कति भए बालै लान्थेन,
अब हलो कहाँनिर राख्ने राखेर आउनु।
बालै लान्थ्यो क्या छोड्दै कति बाख्रा नि बालै कहाँ बालै कहाँबाट हो नि।
हलो र जुवा हो उहाँलाई
लैजानु लैजानु गोरु लैजानु हजुरले। अनि
गोरु त गइरहेको छ
म खोप बोकेर आउँछु, म खोप बोक्नु पऱ्यो होला।
अनि
छ क्या छोराहरू छ त, छोराहरू नभए पो डोको मकै बिउ यो के अरे उको फाली म बोकेर लान्छु क्या, तल हान्छ अरे। यो खलासी भन्छ नि गाडीको, त्यस्तै हो कि यो। मेरो म हली भएँ, यो चाहिँ हलीको पुच्छर हो, त्यही भएर यसले सबै गर्ने हो। गोरुलाई अब रिलिज भयो, आजलाई काम सक्यो। यो दुईवटा गाह्रो ठुल्ठुलो गाह्रो सक्यो। पहिला यहाँ चारवटा गाह्रो थियो, चारवटा गाह्रोले दुईवटा गाह्रो बनाएको हो। अलिकति यो ग्याप बढी भयो नि त अहिले, त्यही भएर डोजर हालेको भएर, नत्र यहाँ यत्रो ठुल्ठुलै गाह्रो थियो।
गाउँ खायो क्या।
उता तलसम्म झार त, त्यति मात्रै कटाएको, त्यति मात्रै कटाएको, त्यति कटाएपछि गाउँ छैन। के चप्पल गोरुको तार जा जा नखा त गाउँ
म हलो पुऱ्याइन्छु हलो। ओइ तेरो हुडी ल्याइदिए
कहाँ ल्याउने उडी।
ढोका हालेर लिएर आइदियो। मकै बिउ पनि हाल्यो त्यहीँ हालेर लिएर आइदियो।
अनि यो नि जुवा
जुवा र उटेले लान्छु
यो त लास्टै रहेछ, हल नै हल मात्रै लान खाँदो रहेछ।
म मकै बिउ पनि लान्छु म।
खोप लैजानु तैँले, खोप
गोरु एकातिर गयो,
ठुलो गाह्राको त्यो बेजुलको कोनामा
सुनिस्, खोप लैजा, म हलेर जुवा लान्छु।
गोरु यता माथि गयो, गाउँतिर गयो कि यता जा,
त्यही भएर म जान्छु भनेको क्या,
यताबाट जा भनेको तँलाई
झन्
बिगाऱ्यो कि यसले अर्काको गाउँ
त्यही भएर म जान्छु भनेको।
पार्थेन। त्यति छ, त्यति कटा अस्ति भइहाल्यो त।
तल्तिर जान्छु कि फेरि।
जा नाटक नगर ठगा। ल तिमीहरू कतिखेर भ्याउने हो?
पुलमा पुर्याइदिनु, पुलमा
औडा रहेछ केटाहरू त, डिल डिल नल्याएर बिचबाट हिँड्छ
के
यो गाउँको बिचबाट,
यो दुईवटा बाउलाले हो।
हामीले हो साह्रै झारेको यो त।
त्यो बिचैबाट हिँड्छ जिते बाजे गाउँ।
त्यो त कहाँ मान्छे छैन नि।
ल सकियो र अब यिनीहरूले यति भ्यासी, अब हामी घर गएर भात खाइन्छ नि। चाहिँ बाई बाई। यो भ्लग यहीँ टुङ्ग्याउँदै अब हामी घरमा भेटौँला।